अहिले चाहिँ
ओइ ला
ल यहाँ चाहिँ म्याम हुनुहुन्छ। हेलो welcome सबैजनालाई। अनि आज चाहिँ हामी यता कहाँ रे यो बाइसधारा घुम्नु आएको, यो पार्कमा टन्टलापुर घाममा भाइ म भान्जी आएको।
22 धारा।
खोइ कहाँ जानुभयो?
साबुन लिएर होइन।
तर यहाँ त भाइ आइसकेको रे आउनु त। ल अहिले चाहिँ हामी टिकट काटेर नि यो भित्र छिरिसक्यौँ टक्क लाएर। यहाँ छिन् मेरो भान्जी सानी पुन्टुरी। यहाँ हाम्रो भाइ आउँदैछन्। पहिला कोसँग आएको तपाईँ?
हेलो हेलो, हजुर पहिला यहाँ साथीहरूसँग
कोसँग आएको रे?
आज चाहिँ हामी 22 धारा आएको छौँ, तिनजना मामा माइजू हुनुहुन्छ।
यो भ्लग पनि बन्द भयो। दामी रहेछ हौ यहाँनिर।
राम्रो छ नि,
आइसकेको रे अहिले फेरि दामी रहेछ यहाँनिर।
होइन अलिक चेन्ज भएछ नि त।
अहिले बनाउनु एकछिन, पहिला घुमौँ फिरौँ।
धेरै राम्रो भएछ है हरियाली। मलाई अस्ति नै आउनु मन परिरहेको थियो, अनि फेरि अलिक टाइम नै मिलेन नि त, त्यही भएर।
घुम्ने के भाइ बहिनीहरू
हजुरहरू पनि आउनु भएको छैन भने आउनु होला,
अब यो
है। ऊ नानीलाई थाहा होला कहाँ कस्तो कस्तो घुम्ने।
राम्रो छ।
के अरे यो ठाउँको नाम?
पाइपको पानी होला,
हजुर बाइस धारे, बाइस ताला।
22 धारा
बाइस धारा हौ।
खोइ धारा चाहिँ कहाँ छ? 22वटा।
आइराखेको मान्छेलाई
मछली हेर्न आएको, मछली नै रहेनछ।
आएको मान्छेलाई चाहिँ कस्तो थाहा नभयो।
आउनु चाहिँ आएको हाम्रो उहाँहरू ब्युटी ब्युटी भाउजू, ब्युटी ब्युटी भान्जी,
यताबाट जाने ब्युटी ब्युटी भाउजूको के भन्छ
देवर चाहिँ यता ब्युटी ब्युटी
ब्युटिफुल देवर।
बाटो होइन।
के हो त?
यहाँ चाहिँ म जस्तो सिङ्गल मान्छे चाहिँ आउने होइन रहेछ। यहाँ चाहिँ आउने चाहिँ जोडी जोडी रहेछ।
माइजूको चस्मा भान्जीले के पऱ्याप झ्याप पऱ्याप झ्याप।
अझ माथि माथि गर्नु है।
होइन, डल्लो मान्छेलाई त डल्लै देखाउनुपर्छ।
ओए माछा खतरा रहेछ यहाँ।
भाइको साथी होइन?
अँ मेरो फ्रेन्ड दोस्त हो, दोस्त भरे भोलि भेटौँ ल। जिक्रीसँग एउटा फोटो
अहिले चाहिँ हाम्रो भाइको दोस्त भेटिसकेको छ।
ल साथी भेटौँ है। अहिले यहाँ हेर्नु न माछा मछलीहरू।
बस्नु न, ऊ भइरहेछ नि।
ओइ ओइ ला
ला
चाबी झिर यार,
ल के भन्नु
तान्नु मिल्छ त
देखिरहेको चाहिँ छ
तर पानी थोरै चाहिँ मिल्छ जानु।
यहाँभित्र खुट्टा देखेर नि यतिखेर हात च्यापेर निकाल्नु न।
ला साथीहरू, हाम्रो यहाँ स्कुटरको चाबी नै मछलीको मछली ढरिया भयो।
भन्नु त
त्यो पार्कको मान्छेलाई।
जानु त नानी। हुँदैन हुँदैन,
त्यो अब झन् ढाडियो क्या, अलिक सेतो सेतो रिबन लगाएको थियो गरेको छिरी त हाल्यो।
अघि यसरी नै गर्नु पर्थ्यो कि अघि नै।
ठिकै छ, हामी निकाल्छौँ।
उहाँ हो कि
तपाईँ हो यहाँ? थाहा थियो कि मलाई, तर नभन्नु।
एकजना गएर सोधौँ न।
यहाँनिर
चाबी झिक्नलाई मान्छे लिएर आइसक्नु भयो।
यहाँ चाबी झरेको छ भाइ, झिकिदिन्छौ?
घरको चाबी हो
फिता त
दाइ उ ल्याउनु त्यो के भन्छ अरे? होइन होइन, ऊ के भन्छ अरे त्यो लट्ठी होइन के,
लट्ठी
माछा तार्ने
माछा त्यो फोहोर निकाल्ने उ ल्याउनु, मागेर ल्याउनु।
कहाँ कहाँ हुन्छ?
ल
अनि त्यो
ल ल लिएर आऊ त भाइ।
ल लिएर आऊ त भाइ।
बाइकको त्यहाँ लट्ठीहरू छ त त्यत्रो हानाहरू त्यस्तो निक्लिँदैन नि।
त्यो
के त पौडी खेल्न अस्तिको जस्तो भो रातभर जान्छु ला छैन।
कति गहिरो छ यो
धेरै गरेछ नि, यति यति आउँछ।
कट्टु खोलेर छिर न भाइ, कट्टु खोलेर छिर न।
तिम्रो?
खत्म, bye bye, tata, good bye.
के हो?
फेरि गर त भाइ।
तिमी चाहिँ छिर्न सक्दैन।
तिमी गएको होइन भाइ लिनु?
हजुर
जाली लिनु गएको होइन?
मेरो भाइ हो।
ए जसले झिक्छ उसलाई 50 रुपियाँ ल।
म जित्छु है, म पौडी खेलेर जित्छु।
झिक लु अहिले झिक 50 रुपियाँ
बाटो जाने भाँडा होइन।
अनि त्यो अघि भाइ पठाएको होइन,
ल्याउँदैछ, त्यो भाइलाई नै दिन्छु म।
त्यही भाइलाई दिनु नि अनि बिचरा।
बिचरा ऊ यत्रो बोकेर लिएर
आज तर म खसेर तर म 25।
नगर नगर, अह
त्यसलाई दिन्छु त्यो भाइलाई दिन्छु।
त्यो सानो भाइलाई दिनु। भेट्यो भेट्यो?
कता हाल्नु भयो?
पैसा पाउँदैन जस्तो छ भाइले। यहाँ हाम्रो चाहिँ चाबी खसेर यहाँ भाइहरूलाई बोलाएर ल्याएर चाबी टिप्नु खोज्दैछन्।
धुलो
छिर न भाइ तिमी।
साँच्ची हो।
अँ छिर्देऊ न, यो खोलेर छिर न, भित्र हापेन होला नि त।
अघि लिन जाने भाइ कुन है? ऊ त्यो भाइ होइन, त्यो भाइलाई मात्र दिनुपर्छ पैसा।
ए मनोज यहाँबाट हाम फाले होइन, कि त यहाँबाट हाम फाले उहाँ जान।
गर्दैछन् यहाँ कष्ट।
मजाले त्यतातिर होइन खुट्टा चोप्ली न चोप्ली।
धेरैजना नजाऊ, चाबी डुबेर बर्बाद।
हुँदैन हुँदैन।
अँ हुँदैन, उसलाई नै दिनु।
भाइ तिमीलाई ल, तिमीले त्यो डन्ठी लिएको म तिमीलाई ल चौका खाऊ ल।
भाइले पैसा पायो,
भाइ यो होइन, सुन न, यो लाउ होइन, यो फुकालेर उता गएर त्यहाँबाट झाडीमा गएर यो लाउ, यो लाउ, यो चाहिँ फुकालेर निचारेर घाममा सुकाऊ अनि भरे लगाएर जाऊ।
उता आइज आइज। जाऊ बुझिस्
दिनु पैसा।
दिनु ल, धन्यवाद भाइ।
अँ भगवान्ले जुराइदिएको आउला
भगवान्ले देख्यो भने हाम्रो पनि त्यस्तो दिन आउला, घुमाउँदै त्यहाँ
छ्या।
भगवान्ले जुडाइदियो भने हाम्रो पनि
चाबी हराएर खसेर हराएको त के कति 70 रुपियाँ चुना लाग्यो होइन।
खसेर सानो फोटो।
स्याट पोस्ट देखाउँदैछन् बाँकी
अरू कुन
पोस्ट देखाउनु त।
स्याट पोस्ट।
च्याट पोज हो यहाँ पनि कस्तो भयो बेजत हुन्छ भरे युट्युबमा।
ल अब हामी चाहिँ हाइकिङ जान लागेको, टक्क लाएर
एकै दिनमा सबै भ्याइदिने हो, हाइकिङ घुम्ने
घुम्ने छिर्ने। यता के के डान्स है यस्तो, यहाँ डान्स नाच्दै रहेछन् मान्छेहरू।
भल
यहाँ त सबै कपाल कपाल आउँदैछन्। हामी चाहिँ हो यस्तै आउन ठिकै लाग्छ।
भगवान् छन् भने हाम्रो पनि दिन आउला नि।
ओइ कति राम्रो आएको भाइको त
भएन कि 22 धाराको पार्क हो यो।
ब्लग हेर्ने जतिलाई
हामी चाहिँ माथि
यो
यो भ्लग।
जाँदैछौँ।
ब्लग अनि हेर्ने जतिलाई के भन्नु चाह्यो भने नि, यो पार्कमा आउँदा सिङ्गल चाहिँ नआउनु होला, म जस्तै पीडित बन्नुहुन्छ, त्यही भएर डबल डबल आउनु होला।
अलिक ठुलो बोल्नु न।
ए सिङ्गल आउँदा नि हुन्छ हौ।
मलाई पनि खोजिदिनु ल मामा,
हजुर
जय खोजिदिनु ल। जामा छु गुम्बा
होइन नि, जामाचो जानलाई त अर्कै छ गेटै,
जाउँ है हामी एक दिन।
मलाई जानु मन छ जानु।
मलाई नि जानु, हामी जाने भनेको अरुणा बहिनी नै गाउँ गएर आएकै छैन। गयो भने त मैले फोटो खिचेँ होइन, भिडियो खिचेँ। यस्ता दिन हाम्रा नि आउलान् भन्नु न भाइ।
भगवान्
तर शान्त
बलुवा रहेछ हौ,
बलुवा
बालुवा
बलुवा रहेछ
सेक्रे रहेछन्।
होइन, अहिले त आएन।
कस्तो राम्रो आइरहेछ। अहिले चाहिँ हामी यहाँ माथि धारामा पानी खान लागेको। यस्तो रहेछ यहाँ, खै खानुहुन्छ भन्नु।
भाँडाले चाहिँ डिस्टर्ब गर्छ। ए स्वादिष्ट।
ल ल खानु। अर्को र अर्कै पानी थापाइदिन्छु नि।
वाउ,
भिडियो
हेलो नमस्ते।
यो जङ्गल स्कुटी लिएर त उता गाउँमा यो चरा कालिज खेल्ने
कस्तो हरियो देखेको है।
यो चाहिँ के को प्रोग्राम है?
है, देखाउनु न एकछिन।
सानो भान्जीलाई बोक्नु है।
कति केजी भनौँ 60?
आ भान्जी साथी भयो भने म झन् कति हुन्छ त नि। तिर जाउँ अनि
एउटा जाऊँ न।
कता
किन खिच्नु त अनि त्यतिखेर?
फोटोको त्यहाँ बार्गेनिङ हुँदै रहेछ। ऊ यहाँ कस्तो राम्रो भिडियो आउँदो रहेछ, जाउँ न।
यहाँ मेरो एउटा भिडियो गरिदिनु न।
फोटो खिच्नु
यस्तै के सानो हाम्रो बच्चा हुनुहुन्छ यहाँ।
लड्नु होला है।
नि त
आजको दिन है चिमा कस्तो रमाइलो भइरहेछ के। अघि त हामी फर्स्टमा आयौँ नि, त्यहाँको चाहिँ मेरो पनि बनाइदिनु ल, ए फोटो खिचिदिनु ल।
बिचरा फोटो खिच्नेको हालत,
स्याट पोच
हाम्रो यहाँ फोटो खिच्नेको हालत हेर।
घामले खराएर म कालो माथि झन् हरिमुसले बनाइछ।
यहाँबाट झऱ्यो भने कहाँ पुग्छ ऊ तल। तर अलि घाम नभएको भए चाहिँ राम्रो हुन्थ्यो।
मजाले बोल्नु त।
के ओइलाएको फोटो खिच्न नि। ल ल खिच्नु छिटो।
कसरी खिच्ने?
ल साथीहरू, यहाँ चाहिँ एउटा पोखरी रहेछ।
माछा पोखरी
पोखरीमा एकजना मान्छे यहाँ सुसाइड गर्छु भनेर जानुभएको छ, अर्कोले चाहिँ बचाउँछु भन्दै हुनुहुन्छ। जानु जानु यहाँ मुनि ओइ माछा रहेछ कति धेरै।
त्यहाँ छिरेको भए चाहिँ लन्ठै हुन्छ चार्ज।
अब छिरेको हो भने ए चस्मा त कहाँ
यता ठुलो छ होला नि।
गहिरो त छैन चस्मा चिरलाई चस्मा
गयो भनेको। हाम्रो चाहिँ फोटोसोटो खिचेर पनि सकियो। अब हामी जान्छौँ। कहाँ जाने नानी? अब यता जाउँ न भाइ,
के हेर्नु
त्यो धारा।
धारा हेर्नु, धारा नै हेर्नु।
ओइ झन्डै लड्यो।
बाहिर छ हौ
मजा आयो।
नि जुनसुकै टाइममा हामी 22 धारा आएको छौँ।
के अरे अहिले हामी यो कहाँ आएको रे? के अरे 22 धारा आएको रे। 22 धारामा चाहिँ पानी नै छैन, पानी नै छैन। हाम्रो भाइ नुहाएर कहाँ पुगिसक्यो? उ यहाँ रहेछ मेन धारामा चाहिँ।
कस्तो राम्रो
राम्रो
धाराको उहरू, तर पानी छैन।
मामा भान्जीको फोटो
फोटो कि भिडियो?
22 धारा है।
ल लागौँ,
उयो माथिको चाहिँ राम्रो रहेछ।
यताबाट जाऊँ न, आउनु त।
लु जाउँ। यहाँ बाँदरको फोटोसुट हुँदैछ है साथीहरू।
भिडियो पो गरेको म त।
फोन लगिदियो, फोन लगिदियो, फोन लगिदियो।
फोन लगिदियो।
म त डुब्छु होला एउटा ठुलो।
भाग्दै नि त यो त।
मलाई डर लाग्यो।
साथीहरू अहिले चाहिँ हामी घुमेर पनि निस्किसक्यौँ। अब माथि भान्जीकोमा जाने, त्यहाँ काम छ मेरो अलिकति, त्यही भएर भाइ चाहिँ उता स्कुटर लिनु जानुभएको छ। अब माथि गएर देखाउँछौँ।
यहाँ छु।
ल साथीहरू अहिले चाहिँ हामी भान्जीकोमा आएर चेयर्स गरौँ।
जे ला पुग्यो त ल।
ल कस्तो छ चिसो?
स्वर्ग।
कस्तो छ चिसो? खाऊ न अनि चेयर्स गरेर राख्नु हुँदैन यार।
ए साँच्चै
उहाँ चाहिँ म्याम हुनुहुन्छ। ल साथीहरू हाम्रो यात्रा चाहिँ यस्तो हुँदैछ।
हामी अहिले टोखामा छौँ। हामी झोर जाने हो।
तिन तिनजना स्कुटरमा समीर भाइले मार्छ होला।
सबै भाइलाई चाहिँ हाई गर्नुहुन्छ।
ए
माफहरू भनिदिन्छु बाँकी काम
यो चाहेर होइन, बाध्यताले हो। अहिले चाहिँ हामी यहाँ माथि टोखाभन्दा माथितिर खै कता पार्कतिर जाने रे भान्जीले नि हिँडिरहेछौँ।
टोखा माथि भयो।
के भन्छ अरे हामी ल ल जानुहोस्।
झोर
के भन्छ ए यहाँनिर आउने प्लान त थिएन खासमा, हामी घर जाने भनेको भान्जीले त्यसरी ढिपी गरेर आयो।
झोर। ए अँ त्यस्तो साह्रो होइन होला हौ।
आयो ओइ ओइ मैले भिडियो गर्दा गर्दा प्ल्यात्त पछाडियो भने अनि नि
ए
पछाडिँदैन, पछाडिनु चाहिँ
अगाडि चाहिँ हुन्छ।
तर तान्दै भाइ तान्दै तान्दै तान्दै
सिर्जनाको छ्या। ल आइपुग्यौँ। सिङ्गल आएको है भाइ, सिङ्गल।
उहाँ त निकाल्दैन
हामी त ट्याक्सीमा आएको। कहाँ रे यो नानी, यो कहाँ आइपुग्यौँ रे हामी?
जोर
झोर। झोर आइपुग्दा मान्छेको हालत नि झोर भइरहेछ। ओइ तर कस्तो राम्रो आएको यहाँ त।
मेरो त पुरा कपाल। म
न त भाइ खिच्नु त है, राम्रो आयो।
दामी आउँदो रहेछ।
लु साथीहरू हामी चाहिँ एक्कासी यो ठाउँमा आइपुग्यौँ टोखाको। लु जाउँ नानी बाबुहरू,
हामी झर्ना, झोरको झर्ना।
मेरो नानी बाबुहरू कहाँ हिँड्नु भएको?
कस्तो गर्थ्यो एउटा भाइ
के पोज हो त्यो चाहिँ?
त्यो उसको के अरे
चाबी हल्लाउँदैन होइन अघिको जस्तो फेरि पर्सलाई। अब हामी चाहिँ झर्ना हेर्न हिँडेको। यहाँ कम्ताको नाटक गर्ने छैन।
पानी छ बाजे, पानी छ।
झर्नामा पानी नभएर चाहिँ के हुन्छ?
छ।
झर्नामा पानी नभएर के हुन्छ? हजुर हामी चाहिँ नानीको बोजूलाई नि भेटेर खाजा खाएर फेरि झर्नातिर लागेको छौँ।
मलाई यहाँको फोटो खिच्नु न।
फोटो राम्रो आउँछ उसलाई फेरि खिचेको खिचे गर्नुपर्छ।
के गर्नु, गाह्रो छ।
हाम्रो चाहिँ फोटो नराम्रो आउँदा नि यहाँ चुप्पो लगाएर बसिरहेको छौँ।
हामी चाहिँ झोर आएर यहाँ बोडेश्वर झर्ना जाँदैछौँ।
बोडेश्वर झर्ना यता अरे।
बोडेश्वर होला सायद, त्यस्तै लाग्यो।
ल ल जाउँ जाउँ।
तर पानी पो छ कि छैन?
पानी छैन भन्दै थिएँ। र हामी चाहिँ अब यता झर्नापट्टि जाँदैछौँ। कस्तो छ तर थाहै छैन। हामी चाहिँ बाहिरमा चाहिँ फर्स्ट टाइम आएको, नानी त पहिला नै आएको अरे। जाउँ, धुस्रै फुस्रै भयो नि। झर्ना देखेर डर लाग्यो। कत्रो ठुलो झर्ना नानी, डर लाग्यो त मलाई त।
पहिला त थियो कि हामी आउँदाखेरि, अझ चाहिँ खै छैन रे।
लो है झर्ना साथीहरू यस्तो पो रहेछ।
झर्ना चाहिँ दुईटा अर्ना मात्र छ।
झर्ना
एउटा अर्ना एउटा अर्ना।
झर्ना झर्ना हेर्न आएको हो कि अर्ना हेर्न आएको हो कि? यहाँ रुखहरू रहेछ तल चाहिँ, झर्ना झरेर होला रुख पनि भाँचेको। जाउँ न उता माथिसम्म चाहिँ। पहिला चाहिँ थियो भाइरल खुब यो ठाउँ, अहिले चाहिँ यस्तो भइसकेको छ।
सिसी क्यामेरा पो रहेछ नि त।
होस् न,
पानीले बगाएर लान्छ भन्ने होला नि।
होला नि होला। आउनु न भाइ, जाउँ।
पानीले बगाउँछ मलाई।
त्यही पनि जाउँ न मन्दिरमा, त्यहाँ मन्दिरलाई ढोकिराखेर आउँ है। झर्ना हेर्नु,
हामी झर्ना हेर्न आएको, पानी छैन रहेछ।
ठुलो झर्ना देखाइदिन्छु, आऊ त।
हेलो टोखा झर्ना के छ? झर्नै छैन रहेछ। मलाई हेरेर बस्नु ल।
फेरि फन फन नघुम ल भाइ, बर माग्नु झर्नामा। यहाँ के को मन्दिर रहेछ यस्तो? त्यहाँ गुफा रहेछ, लाटकोसेरो रहेछ।
पूजा गर्ने ठाउँ होला। चराको कुर्ती।
होइन लाटकोसेरो।
यहाँ चाहिँ यस्तो घन्टीहरू रहेछ है। त्यहाँ चाहिँ के छ हेरिदिउँ। ए
चप्पल लाउनु हुँदैन,
गर्नु है मालिक साहब, मलाई म जुत्ता खोलिन रहेछु।
कति नजिक
मिल्छ हेर्नु,
जानु पाएन भने कराइहाल्नुहुन्छ। जुत्ता
जुत्ता खोलेर जाँदा मिल्छ। यस्तो रहेछ यहाँ चाहिँ। ओए डर पो लाग्यो त। आउनु। ओए यहाँ पूजा गर्ने ठाउँ रहेछ, लाइट रहेछ यहाँ। कस्तो डर लाग्दो रहेछ।
ए हलेसी जस्तो पो रहेछ नि,
आउनु पर्दैन, आउनु न।
बत्ती हो, बत्ती रहेछ। ए भिज्छ भनेर चाहिँ रहेछ नि। अनि पानी पनि रहेछ त्यति।
कस्तो लाग्यो?
राम्रो तर तल हेर्दा चाहिँ अर्कै, यहाँ चाहिँ अर्कै नि।
खुसी लाग्यो।
तर योभन्दा ठुल्ठुलो ढुवाङ त हाम्रो गाउँतिर पो छन् चाहिँ, तर यो पनि खतरै रहेछ।
ए बोराको रहेछ।
यहाँ पानी पलाउने ठाउँ रहेछ क्या ऊ।
ऊ माथिसम्म रहेछ नि,
कस्तो ढुङ्गाबाट पलाएको है पानी।
माथि त त्यो गुफा पो रहेछ नि, हेर्नु न माथिबाट त्यो हलेसीमा देखिने जस्तो क्या।
अँ त्यहाँ नजाऊँ, भिज्दो रहेछ कि जाने?
लु लु लु, ऊ गणेश थान त्यहाँ रहेछ।
नजानु, डर छ नि।
ल गणेश थानलाई मेरो नमस्कार।
नमस्ते।
ए लाइट रहेछ त्यहाँ त।
लाइट पो हो।
अँ ऊ ढ्वाङ रहेछ। लु लागौँ।
लु जाउँ।
राम्रो लाग्यो नि, राम्रो लाग्यो।
तिमी आएको थिएनौ? कष्ट रहेछ कष्ट।
आए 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 बुढो मान्छे ढाँडै दुख्यो।
बुढो मान्छेको ढाड त गरेकै गर्नु परेको हो।
यहाँ ठुलो त्रिशुल रहेछ, यस्तो रहेछ यहाँ चाहिँ ठाउँ चाहिँ। यो खोला होला, यो त झर्ना झर्ने होला सायद यहाँ माथिबाट। यो त
अब यो बर्खा टाइममा चाहिँ हुन्छ होला क्या यहाँ झर्ना चाहिँ।
यो पोखरी रहेछ, तर मछली चाहिँ एउटै रहन्छ।
पहिला त वैशाखमै आएको
मछलीहरू चाहिँ एकजना यहाँ एकजना मात्र हुन्छ। ए दुई मछली।
तपाईँ चाहिँ ढेवाको।
हामी यहाँ नसोच्यौँ कि पानी।
अब आजको भ्लग यति नै। हाम्रो सपना भाउजूको भ्लगमा सबैले माया गरिदिनु होला, अनि लाइक सब्सक्राइब सेयर सब गरेर छिटोभन्दा हस्त। धन्यवाद।